नमस्ते, ज्ञानज्योति कार्यक्रममा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता विमला शाक्य। आजको कार्यक्रमका अतिथि हुनुहुन्छ सोभियत रत्न तुलाधर। उहाँले थेरवाद बुद्धिस्ट एकाडेमीबाट पाली भाषा अध्ययनमा मास्टर गर्नुभएको छ र उहाँले बुद्धोदय सम्बन्धी आफ्नो थेसिस पुरा गर्नुभएको छ। यसै विषयमा आज हामी कुराकानी गर्नेछौँ उहाँसँग। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ उहाँलाई।
नमस्ते।
तपाईँले जुन पाली भाषामा मास्टर गर्नुभयो, यो बुद्धिज्ममा पाली भाषा पढ्ने तपाईँको प्रोत्साहन कहाँबाट पाउनुभयो?
मैले यो लुम्बिनी बौद्ध विश्वविद्यालय अन्तर्गत बानेश्वर, नयाँ बानेश्वरमा विश्व शान्ति विहार छ। त्यो विश्व शान्ति विहारमा थेरवाद बुद्धिस्ट एकाडेमी भन्ने कलेज छ। अनि त्यही कलेजमा दुई किसिमको पढाइ हुन्छ। त्यहाँ दुई किसिमको पढाइ भन्दा एउटा थेरवाद बौद्ध धर्म, अर्को पाली बौद्ध धर्म। अनि मैले यो त्यहाँ पाली बौद्ध धर्म अन्तर्गत पहिलो ब्याचको विद्यार्थी, त्यहाँबाट 2 वर्षे पाली बौद्ध अध्ययन कोर्स पुरा गरेको, पास गरेको हुँ।
तपाईँले यो पाली भाषा पढ्नु अगाडि बुद्धिज्म सम्बन्धी कुनै कोर्स गर्नुभएको थियो कि अथवा सिधै पाली भाषा नै पढ्छु भनेर पाली भाषा कसरी कहाँबाट चाहिँ तपाईँले पढ्नुभयो?
धेरै वर्ष पहिलेको कुरा हो, सायद 40-45 वर्ष अघिको हुनुपर्छ।
हजुर।
त्यस बेलादेखि म नगलटोर, काठमाडौँ नगलटोर स्थित धर्मकीर्ति विहारसँग सम्बन्ध राख्ने एकजना बुद्ध धर्म सिक्न चाहने विद्यार्थी हुँ। त्यस धर्मकीर्ति विहार अन्तर्गत प्रत्येक शनिबार धर्मकीर्ति बौद्ध अध्ययन गोष्ठी अन्तर्गत एउटा शनिबार क्लास हुन्छ, 1 घन्टाको बुद्ध धर्म सम्बन्धी क्लास। त्यस बेला श्रद्धेय अश्वघोष भन्थे अनि श्रद्धेय गुरुमा धम्मवती, उहाँहरूले पनि महिनाको एक एकचोटि क्लास लिनुहुन्थ्यो। त्यस बेला चाहिँ नि आजसम्म पनि मलाई याद छ, त्यो 40-45 वर्ष अघिको कुरा। धम्मवती गुरुमाले भन्नुहुन्थ्यो कि धेरैजसो सधैँ नै भन्नु पर्यो, तिमीहरू यो अरूले उल्टा गरेको बुद्ध धर्म मात्र पढेर राम्रोसँग सिके तापनि त्यो अलि अपुरो हुन्छ, पाली भाषा नै सिक्नु। अनि पाली भाषा सिकेपछि त्यसको अर्थ ज्ञान, त्यसमा के भन्नु खोजेको हो राम्रोसँग बुझ्छ। यदि अरूले पाली भाषाबाट उल्टा गरेको किताब हेऱ्यो भने त्यो उल्टा गर्ने व्यक्तिको पनि अलिअलि मनको कुरा घुसेको हुन्छ, पुरा रूपमा त्यस्तै उल्टै गर्न सक्दैन। त्यसैले पाली भाषा सिक्नु है भनेर मलाई धेरै पटक भन्नुभएको मलाई याद छ। त्यही म को त्यो सुनेको 40-45 वर्षपछि अनि मैले चाहिँ नि यो पाली बौद्ध धर्म थेरवाद बुद्धिस्ट एकाडेमीमा खुलेको छ भनेर भन्ने कुरा सुन्नासाथ मैले त्यो पहिलो ब्याचमै त्यहाँ थेरवाद बुद्धिस्ट एकाडेमीमा भर्ना भएको हुँ।
जस्तो अब तपाईँ पढाइको सिलसिलामा 2 वर्षको कोर्स होइन तपाईँहरूको, अनि यो पाली भाषा अध्ययन गर्दै क्रममा तपाईँलाई चाहिँ कस्तो लाग्यो कि यो पहिला हामीले जुन यो बौद्ध परियति पढ्दाखेरिको पाली भाषा र अहिले जुन मास्टर लेभलमा पढ्ने पाली भाषा तपाईँलाई कस्तो लाग्यो, कस्तो भिन्नता के पाउनुभयो?
हुन त बौद्ध परियत्ति पढिसकेपछि परियत्तिको अब परियत्ति सद्धम्म कोभिडसम्म पुगेपछि त अहिले त त्यहाँ डाइरेक्ट मास्टर्समा यसमा भर्ना हुन पाउने व्यवस्था गरिएको छ होइन। अनि मैले बौद्ध परियत्ति कोर्स त गरेको छैन, जति पनि सिकेको हो स्व अध्ययनबाटै सिकेको हो। अनि मलाई जब यो पाली बौद्ध धर्ममा त्यहाँ जोइन भएँ अनि बुद्ध धर्मप्रति पहिलाभन्दा पनि के भनौँ अब भित्री हृदयदेखि प्रत्येक शब्दले मनमा छुँदो रहेछ। पाली शब्द अलिअलि जाँदाखेरि म यो 2 वर्ष पढेर मैले पाली पुरा सिकेको होइन, 2 वर्षभित्र सिकिँदैन, तर चाहिँ नि त्यो यसमा भन्न खोजेको अर्थ बुझिन्छ। आफैले पाली भाषामा भन्नलाई त अलिक गाह्रो हुन्छ होइन, भाषा भनेको। हुन त हामीले अब भन्ते गुरुमाहरूले परित्राण पाठ वा जे पनि पढ्नुहुन्छ नि, मङ्गल सूत्र, रतन सूत्र सबै त पाली भाषाको हो, हामीले सुनिराखेको हो। त्यसको हामीले सुन्यौँ, पढ्छौँ पनि दिनदिनै, तैपनि त्यसको अर्थ बुझ्दैन कि। अनि जब त्यो थेरवाद बुद्धिस्ट एकाडेमीमा पाली बौद्ध अध्ययन पढ्दाखेरि प्रत्येक शब्दले मुटुसम्मै छुन्छ, अनि भावविभोर भएर अनि अरू पनि पाली भाषा पढे हुन्थ्यो, अरूले पनि त्यस्तै पढ्न आएको देख्न पाए हुन्थ्यो भन्ने त्यस्तो फिल हुन्छ।
हजुर, जस्तो अब पाली भाषा मगधी भाषा पनि भनिन्छ होइन, जुन चाहिँ अब भगवान् बुद्धको पालामा स्वयं भगवान् बुद्धले मागधी भाषा चाहिँ यो जनजीवनमा प्रयोग हुने भाषा भएकोले चाहिँ उहाँले पाली भाषा प्रयोग गर्नुभयो भन्ने छ। अनि त्यो बेलामा अब मान्छेहरूले पनि अब पाली भाषा नै बोलिन्थ्यो, भगवान् बुद्धले पनि त्यही भाषामा उपदेश दिनुहुन्थ्यो। तर अहिलेको अवस्थामा हामी 21औँ शताब्दीमा आएपछि यहाँ त अरू थुप्रै भाषाहरू छन् होइन। सबभन्दा सजिलो भनेको इङ्ग्लिस भनिन्छ होइन, इङ्ग्लिस अब इन्टरनेसनल ल्याङ्ग्वेज भयो। तर पाली भाषा अध्ययन गर्ने मानिसहरू पनि छन्, जस्तो अब बिहारहरूमा भयो, त्यस्तै अब हामीले किताब पढ्नु पर्दाखेरि पाली भाषा नै मूल ग्रन्थ चाहिँ पाली भाषामै लिन्छौँ। अब कस्तो लाग्छ त तपाईँलाई यो पाली भाषा चाहिँ अब त्यो बेलामा भन्दा अहिले चाहिँ यो कम हुँदै गएको अथवा मान्छेले युज गर्न कम हुँदै गरेको जस्तो लाग्छ कि कस्तो छ?
अब यो शास्त्रीय भाषा पर्यो पाली भाषा होइन। नेपालको अब नेपालमा सरकारले पनि भोट भाषा, संस्कृत भाषा र पाली भाषा तिनलाई शास्त्रीय भाषाको रूपमा मान्यता दिइसकेको छ होइन। अब भगवान् बुद्धको पाला यसलाई पाली भाषा भनिँदैन। भर्खर यहाँले भन्नुभयो जस्तै मागधी भाषा मगधको भाषा, त्यसबेला मगध साम्राज्य भन्ने थियो। अर्को भाषा वैदिक भाषा भन्ने थियो। वैदिक भाषा भन्दाखेरि त्यसको अलि चेन्ज हुँदाखेरि अहिले संस्कृत भनिन्छ। त्यसबेला संस्कृत भन्ने शब्द भन्ने थिएन। मगध जसरी वैदिक भाषा भनिन्छ। अनि त्यसबेला पनि पाली भाषा भन्ने शब्द छैन, पाली भन्ने छैन, मगध नै हो। अनि मगधको भाषालाई मागधी भाषा भनिँदो रहेछ। अनि संस्कृत भाषा अहिले संस्कृत भए जस्तै अहिले भगवान् बुद्धको त्यो मगधको भाषालाई अहिले पाली भाषा भनिन्छ। यहाँले भन्नुभयो जस्तै पाली भाषामा लेखिएका ग्रन्थहरू यदि अर्को भाषामा अनुवाद गरेको हामीले पढ्यौँ भने, सुन्यौँ भने त्यो पाली भाषामा लेखिएको बुद्धको मुखबाट निस्किएको बुद्ध वचन त्यो सही तरिकाबाट 100% त्यस्तै हुँदैन, अलिअलि फरक त भइहाल्छ। जस्तो कि अब मानौँ न यो पाली भाषाको कुरा बुद्ध वचनलाई इङ्ग्लिसमा उल्टा गर्यो होइन, त्यसमा त्यो उल्टा गर्ने नै शब्द नै पाउँदैन, अनि त्यसको मिनिङै अर्थको अनर्थ भइदिन्छ होइन। त्यसैले अब पाली भाषा जान्नुपर्ने स्थिति त्यही हो। अब यति मात्र होइन, अब इङ्ग्लिसबाट उल्टा गर्यो, अनि इङ्ग्लिसबाट उल्टा गरेपछि फेरि पालीमा उल्टा गर्यो भने मिल्दै मिल्दैन, यहाँका त्यहाँ कहाँ कहाँ पुगिदिन्छ होइन, ठ्याक्क मिल्दैन। त्यस्तै अब त्यसैले हामीले चाहिँ नि पाली भाषालाई चाहिँ नि संरक्षण गर्नै पर्छ। जुन हामी मागधी पहिला पहिला मागधी बुद्ध वचन मागधी भाषा हो। अनि त्यसो गर्दाखेरि शुद्ध त्यस बेलाको परिस्थितिमा हामीले पाली भाषा पढ्यो भने, पाली वचन पढ्यो भने साक्षात् भगवान् बुद्ध नै अगाडि आएर मुखले बोल्नुभएको जस्तो फिल हुन्छ कि। अनि अरू अरू भाषा भयो भने गुरु मात्र सम्झिन्छ होइन, त्यो अनुवादक अनुहार सम्झिन्छ, त्यो अरू अरू अनुहार सम्झिन्छ। तर पालीमै पढ्यो भने ठ्याक्कै बुद्धले भन्नुभएको जस्तै मनमा फिल आएपछि हृदय परिवर्तन भनौँ कि के भनौँ, मनमा सन्तोष हुने, रमाइलो हुने, मन आनन्द हुने त्यस्तो वातावरण सिर्जना हुन्छ।
जस्तो अब पाली भाषाको महत्त्वबारे तपाईँले जुन भन्नुभयो, अब पाली भाषा अन्तर्गत नै तपाईँले उत्तोदय भन्ने विषयमा चाहिँ आफूले थेसिस गर्नुभयो। यो कहिले नसुनेको शब्द मलाई लागेको छ है, मैले कहिले सुनेको छैन यो पाली त अब अलिअलि पढेको भए पनि उत्तोदय भन्नाले चाहिँ के बुझिन्छ, यसको परिभाषा के हो त?
उत्तोदय भन्दाखेरि मलाई पनि पहिला त अनौठो लाग्थ्यो होइन। अनि हाम्रो पढाइको सिलसिलामा पाली साहित्य सम्बन्धी पनि थेरवाद बौद्ध अध्ययनमा पाली साहित्य भन्ने एउटा सब्जेक्ट छ। त्यस बेला पाली साहित्य भने त्यहाँ विभिन्न त्रिपिटक पाली साहित्यमा भएका किताबहरूको सूची पनि पढ्नु पर्थ्यो। त्यस बेला चाहिँ नि भन्तेहरूबाट गुरुमाहरूबाट उत्तोदय छन्दशास्त्र सम्बन्धी ग्रन्थ उत्तोदय छ भन्ने एउटा शब्द सुनेको थिएँ। अनि मलाई चाहिँ छन्दशास्त्र भन्ने अलि रुचि भएको विषय हुनाले अनि त्यो उत्तोदय भनेको के हो भनेर बुझ्दै गएँ। अनि त्यसपछि उत्तोदय भनेको छन्दशास्त्र हो, पाली भाषामा लेखिएको छन्दशास्त्र सम्बन्धी ग्रन्थ हो भन्ने बुझेँ। अनि त्यो बुझेपछि मैले यो थाहा पाएँ कि पाली त्रिपिटक जुन हामी भन्छौँ पाली साहित्य होइन, पाली साहित्य अन्तर्गत चारवटा हुन्छ होइन। एउटा त्रिपिटक मूल, त्रिपिटक मूल अनि चारवटा मध्ये त्रिपिटक मूलमा पहिलोमा सुत्त पिटक, विनय पिटक, अभिधम्म पिटक, यो सबै धेरैलाई थाहा भएको कुरा हो।
यो चाहिँ सबैलाई प्रायलाई थाहै हुन्छ।
त्रिपिटक तिनवटा डालो, तिनवटा बास्केट, तिन त्रिपिटक होइन, तिनवटा यो थाहा छ। अनि यो पाली साहित्य अन्तर्गत यो त्रिपिटक चाहिँ मूल त्रिपिटक भयो। अनि दोस्रोमा आउँछ त्यसको त्रिपिटकमा भएको कुराहरूको सुत्त पिटकको अट्ठकथा, विनय पिटकको अट्ठकथा अनि अभिधम्म पिटकको अट्ठकथा, यो दोस्रोमा भयो। अनि तेस्रोमा चाहिँ नि अट्ठकथा भन्दा पनि अझ व्याख्या गरिएको होइन, त्यसमा चाहिँ नि सुत्त पिटकको टीका, तेस्रो विनय पिटकको टीका, अभिधम्म पिटकको टीका, यो त्रिपिटक भयो। अनि तिनवटै सुत्त पिटक, विनय पिटक, अभिधर्म अनि अट्ठकथा र टीकालाई पनि सहायक हुने गरी, त्यो पढ्नलाई सजिलो हुने गरी, त्यो सब्जेक्टलाई बुझ्न सकिने पार्नको लागि चाहिँ नि अर्को एउटा 4 नम्बरमा अन्य भन्ने विषय छ। अनि हामीले अन्य अन्तर्गत हेऱ्यौँ भने, अन्य अन्तर्गत खोज्यौँ भने त्यसमा व्याकरण भन्ने एउटा टाइटल आउँछ, त्यो ग्रन्थ छ, व्याकरणमा पनि थरीथरी छ। अनि व्याकरण अन्तर्गत पनि एउटा ग्रन्थ छ उत्तोदय। अनि उत्तोदय ग्रन्थमा चाहिँ नि त्यो पाली छन्दशास्त्र सम्बन्धी यो हाम्रो सूत्र हो। त्यस छन्दशास्त्र जम्मा 139वटा सूत्र छन् होइन। 139वटा सूत्र भएको मध्ये त्यसलाई उत्तोदय भन्ने भयो त्यो सूत्रलाई। अनि उत्तोदय किन भनेको भनेर भन्दाखेरि उत्त भनेको चाहिँ नि एउटा पाली भाषामा वृत्त भने जस्तै हो। नेपालीमा वृत्त भनिन्छ नि गोलो घेरा, अनि संस्कृतमा पनि वृत्त भनिन्छ घेरा। अनि उत्त भनेको त्यो पाली उल्टा परेको हो। अनि यो लेख्नु हुने चाहिँ नि 12औं शताब्दीको अन्ततिर श्रीलङ्कामा श्रद्धेय भिक्षु सङ्घरक्षितले लेख्नुभएको 12औं शताब्दीमा। उहाँले चाहिँ नि अरू अघि नाम लिए नि सबै सुत्त पिटक, विनय पिटक, अभिधम्म पिटक सबैमा सूत्रहरू हुन्छ, धर्स धर्स सूत्र हुन्छ, जस्तो कि धम्मपदमा हुन्छ नि, कुनैमा 4वटा कुनैमा 6वटा सूत्र हुन्छ। त्यो कुन आधारमा बुद्धले देशना गर्नुभएको भन्दाखेरि छन्दशास्त्रको आधारमा। तर छन्दशास्त्रको त नि किताब त थेरवाद बुद्ध धर्ममा छैन, त्यसैले उहाँले यस्तो पनि जस व्याकरण पनि छैन, पछि बनायो। अनि व्याकरणको बनाएपछि अनि मागधी भाषा छ तर व्याकरण त थिएन, त्यस बेला प्रचार थिएन। अनि व्याकरण लेख्नु भए जस्तै यो उत्तोदय भनेर छन्दशास्त्र सम्बन्धी ग्रन्थ पनि लेख्नुभएको सङ्घरक्षित भन्तेबाट श्रीलङ्काबाट 12औं शताब्दीको अन्ततिर। अनि यसमा उत्तोदयको अर्थ जस्तो भने नि घेरा हो। उत्त दुई शब्द मिलेर बनेको छ, उत्त उदय, उत्तोदय, अनि संस्कृत नेपालीमा वृत्त उदय भने जस्तै हो।
यस्तो छन्दको घेरा यति हुन्छ कि यति हुन्छ कि त्यो अनगिन्ती करोडौँ अरबौँ नै हुन्छ सक्यो भने गन्ता गनिने गर्न नै सक्दैन। जस्तै सूर्यको उदय, सूर्योदय भने जस्तै यो लेखकले यो पुस्तकको नाम, ग्रन्थको नाम उत्तोदय लेख्नु भएको छ हैन। अब यति छन्दको अन्तर्गत वृत्तहरू, छन्द त अब छन्द अन्तर्गतै हो वृत्त भनेको। एउटा साधारण रूपमा भन्दाखेरि छन्दमा 4 लाइन हुन्छ धेरैजसो हैन, नियमअनुसार पहिलो लाइन, दोस्रो लाइन, तेस्रो लाइन, चौथो लाइन हैन। अनि पहिलो लाइनमा एउटा अक्षर, दोस्रोमा एउटा, तेस्रोमा एउटा, चौथोमा एउटा अक्षर पनि हुन्छ। 2 2 2 2 हुन्छ, 3 3 3 3, 4 4 4 4, 5 5 5 5 गरेर लाइन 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 हुन्छ। अनि यति छ कि एउटा पाठ चरण एउटा लाइनमा 1 देखि 26 सम्म मात्र गर्यो भने त्यसको टोटलै कति हुन्छ? 13,42,17,726 त्यति किसिमको हुन्छ। 13,42,17,726 प्रकारको वृत्त भन्छ। त्यो कसरी भन्दाखेरि अब एउटा एउटा अक्षर लेख्यो भने दुई किसिमबाट हुन्छ। जस्तो कि रस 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 रस, दीर्घ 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 भनेपछि दुई किसिमको भयो। अनि दुईटा राख्यो भने दुईको 4 हुन्छ, 4बाट 8, एक एक अक्षर त्यो मात्रा थप्यो भने 4 8 8 16 नै 26 प्रकारको गऱ्यो भने नि त्यो 13 करोड चान्चुन हुन्छ कि। त्यसैले यो वृत्तको पनि त्यस्तै छ कि असङ्ख्य। त्यो त अघि भनेको 13 करोड त एउटा एक किसिमको मात्र हो, अरू अरू किसिम त अलग धेरै किसिम छ।
जस्तो अब हामी जस्तो साधारण मान्छेले यो पाली भाषा नबुझेको नपढेको मान्छेले यो बुझ्न त अलि गाह्रै छ। यो चाहिँ एकदम टेक्निकल कुरा जस्तो लाग्यो होइन। उत्तोदय भन्नाले यो जस्तो व्याकरण सम्बन्धी पनि भन्नुभयो तपाईँले। अब व्याकरण बिना चाहिँ कुनै पनि अब साहित्य कुनै पनि त्यो चाहिँ अब पूर्ण हुँदैन होइन, व्याकरण नभइकन। जस्तो अब उत्तोदय पाठ भन्नुभयो नि, उत्तोदय भन्नुभयो, त्यसमा चाहिँ अब कतिवटा त्यो परिच्छेदहरू तपाईँले भन्नुभयो नि।
6वटा परिच्छेद छ। 6वटा परिच्छेद चाहिँ नि अब मध्ये मैले पहिलो परिच्छेद मात्र यो थेसिस सकिएको। मेरो चाहिँ नि उत्तोदय अन्तर्गत संज्ञा परिभाषा निर्देशको विश्लेषण एउटा च्याप्टर परिच्छेद मात्र गरेको। त्यो धेरै ठुल्ठुलो छ। परिच्छेद सबै युज हुन्छ। अब 5वटा मध्ये यो पहिलो परिच्छेद भनेको एउटा इन्ट्रोडक्सन जस्तै हो। अनि यहीँको यो अर्को 5वटा चाहिँ नि यसको विस्तृत रूपमा व्याख्या गरिएको हो। त्यसैले चाहिँ नि यो पढ्न, यो मैले थेसिस गर्नको लागि हुन त 3 महिनाभित्र सक्याउनु पर्ने थेसिस मलाई यो नेपालमा पहिलो, नेपालमा यस विषयमा कसैले लेख्नुभएको पनि भेटिएन। उत्तोदयको नेपालीमा अनुवाद पनि भएको भेटिएन। त्यसो हुनाले खोज्दा धेरै खोज्नलाई मलाई 2 वर्ष लाग्यो। 3 वर्षमा सक्याउनु पर्ने 2 वर्ष लाग्यो। तैपनि मलाई खुसी लाग्छ। अनि नेपालमा पहिलोपल्ट यसो गर्नु पाएको, तर सके छैन। यो चाहिँ नि यस्तै 100%को 16% जति हो। 139वटा सूत्रमध्ये मैले चाहिँ नि 16 23वटा सूत्र मात्र गरेको, 139। अब 116वटा सूत्र त लेख्नु बाँकी नै छ। मैले चाहिँ नि बर्मामा भएको उत्तोदय, श्रीलङ्कामा भएको उत्तोदय, त्यो पनि आफूसँग पाएको त होइन, किताब पाएको त होइन। अब बर्माको चाहिँ नि मैले धम्मचर्या पास गर्नुहुने श्रद्धेय धम्म जवनवती गुरुमा उहाँलाई भेटेर अनि यो त्यहाँ पढाउने कसरी पढाइन्छ उहाँले पनि पढ्नुभएको रहेछ बर्मामा धम्मचर्या पास गर्नु हुँदाखेरि। अनि उहाँले कसरी पढ्नुभयो त्यो पनि हेरेँ, सुने। ती किताब त बर्मिज भाषाको त पढ्न सक्दिनँ। अनि लङ्काको चाहिँ नि शरणङ्कर भन्थे, आनन्दकुटी बिहारमा बस्नुहुन्छ। अनि उहाँलाई पनि सोधेँ श्रीलङ्कामा यो उत्तोदय कसरी पढाइन्छ भने उहाँले पनि अलिअलि भन्नुभयो।
जस्तो अब पाली मूल ग्रन्थमा यसको यो उत्तोदयको स्थान चाहिँ कस्तो रहेको छ त? यो उत्तोदय पाठ र त्यो सम्बन्ध
मलाई यो उत्तोदय भन्दाखेरि छन्दको मात्र त भएन, पिङ्गल भन्ने को हो भन्ने पनि अब जानकारी हुनु पर्यो। उहाँले नै भन्नुभएपछि आदि भन्दाखेरि समेत भन्नुभएको के समेत भन्दाखेरि अब त्यसमा लेख्दा एकजनाको नाम लेखे तापनि समेत भन्दाखेरि को को छ भनेर हेर्नु पर्यो। अनि दुईजना छ मुख्य। पिङ्गलको छन्दशास्त्र भन्ने किताब छ, यो धेरै प्रख्यात छ संसारमा, वैदिक धर्म सम्बन्धी, यो वैदिक छन्द सम्बन्धीले सबै पढ्नुपर्छ। अर्को केदार भट्टको वृत्तरत्नाकर भन्ने सब किताब छ। अनि दुईटै किताब अध्ययन गरेर यो उत्तोदयको व्याख्या गरेको मैले पनि। उहाँले यो शरणङ्कर यो सङ्घरक्षित भन्तेले यो उत्तोदय लेख्दा पनि उहाँहरूको आधार लिएर सूत्र लेख्नुभएको हो। अनि मैले उहाँहरूको सूत्र पनि तिनटै सूत्रसँगै राखेर व्याख्या गरेको। अनि त्यो वैदिक छन्दहरूको पनि तिनीहरूको पनि आफ्नै स्टाइलले व्याख्या गरेको किताबहरू पाइन्छ त्यो छन्दशास्त्र सम्बन्धी। अनि वृत्तरत्नाकरको पनि आफ्नै स्टाइलले व्याख्या गरेको पाइन्छ। तर त्यहाँ उदाहरणहरू दिँदाखेरि कुनै पाण्डवहरूको, कुनै कृष्णको, कुनै रामको, कुनै महाभारतको त्यो मिसाएर दिएको हुन्छ। संज्ञा परिभाषा निर्देश भन्दाखेरि अघि भने जस्तै यो मेन कुरा यो उत्तोदयको पनि मेन इन्ट्रोडक्सन च्याप्टर जस्तै भयो। यसमा चाहिँ नि जस्तो कि अब यसको अर्थ पारिभाषिक शब्दहरूको परिचय होइन। अनि यसभित्र चाहिँ नि गण भनेको के हो, लघु भनेको के हो, गुरु भनेको के हो, अनि यो भूत सङ्ख्या भनेको के हो, पाठ सङ्ख्या के हो। अनि भूत सङ्ख्या भन्ने यो छन्दमा प्रयोग हुने भूत सङ्ख्या हो। अरू लघु गुरु भन्दाखेरि ह्रस्व दीर्घ त अब धेरैलाई थाहा भएकै कुरा हो। लघु अक्षर, गुरु अक्षर, ह्रस्व अक्षर, दीर्घ अक्षर होइन। अनि गण भन्दाखेरि पनि पढ्नुपर्छ, बच्चैदेखि 8 क्लासदेखि नै अलिअलि पढ्नुपर्छ गण भन्दाखेरि। अनि त्यही आधारमा छन्दशास्त्रकै आधारमा त्रिपिटकमा जति पनि छन्द पद्यमय र गद्यमय मध्ये पद्य गाथाहरू छन्दशास्त्रकै नियमअनुसार लेखिएको हो।
जस्तो अब हामीले पढ्दाखेरि यो परित्राण सूत्रहरू पाठ गर्दाखेरि जुन त्यो उच्चारण हुन्छ नि, उच्चारण ठिक अर्थमा भएन भने त्यसको मिनिङ अर्कै हुन जान्छ होइन?
मिनिङै अर्थै हुन्छ, हुन्छ भनेको हुन्न भनिदिन्छ, भइदिन्छ।
त्यही भएर त्यसैले हामी
पहिला सुरुमा पढ्दाखेरि छन्द भनेको त धेरैलाई नै गाह्रो गाह्रो जस्तो लाग्छ होइन। पहिला हामी स्कुलमा पनि यसो च्वास्स पढ्थ्यौँ, यो हामीले सूत्र कण्ठ गर्नु पर्थ्यो, यमा तारा जवान सलगा भनेर 8वटा त्यो तिन तिनवटा राख्ने, रसो दीर्घ रसो दीर्घ कहाँ रसो दीर्घ मिलाएर लेख्नुपर्ने।
तपाईँको यो अनुसन्धानले थेसिसले चाहिँ
त्यो पढ्दाखेरि त्यसले चाहिँ नि अघि भने नि यो सूत्रमा लेखेको भाव चाहिँ नि राम्ररी बुझ्न सकिन्छ। भाव बुझ्नलाई चाहिँ नि यो छन्दशास्त्र चाहिँ अध्ययन गर्नै पर्छ। अब थेरवाद बुद्धिस्ट एकाडेमीमा यसअघि पाली बौद्ध अध्ययन भए तापनि छन्दशास्त्रको ज्ञान चाहिँ नि अहिलेसम्म पढाइ भएको देखिँदैन। यहाँ पाली भगवान् बुद्धको सूत्र ज्ञान चाहिँ नि देशमा भएको ज्ञान थाहा पाउनलाई शब्द ज्ञान चाहिन्छ, अर्थ ज्ञान चाहिन्छ, व्याकरण ज्ञान चाहिन्छ, अनि छन्द ज्ञान चाहिन्छ। यो धेरैजसो चाहिँ नि यो तिनवटा पढाइन्छ। छन्द ज्ञान भनेको धेरै अलि गाह्रै भएकोले पढाइँदैन। तर अब
जस्तो अब विदेशमा जस्तो बर्मा, श्रीलङ्का बुद्धिस्ट कन्ट्रीहरूमा चाहिँ यसको पढाइ हुन्छ यस विषयमा।
पढाइ हुन्छ। अब यो उत्तोदय सम्बन्धी एउटा सब्जेक्ट हुन्छ। अब 12 वर्ष उहाँहरू त 10-12 वर्षसम्म पढाइ हुन्छ, त्यसमध्ये एउटा सब्जेक्ट चाहिँ यो पनि कोस्याएको हुन्छ, जहाँ पनि हुन्छ, तर नेपालमा चाहिँ भएको छैन।
नेपालमा चाहिँ पहिलो पटक
नेपालमा चाहिँ नि पढाइ नै छैन, अहिलेसम्म छैन।
पढाइ नै छैन अहिलेसम्म।
अनि त्यो मैले चाहिँ नि अब यो सब्जेक्ट यो चारवटा मध्ये यो हिज्जे पढाइन्छ, ट्रान्सलेसन पढाइन्छ होइन, व्याकरण पढाइन्छ, अनि व्याकरण पनि पढाइन्छ। तर यो छन्द सम्बन्धी पाली, मेनली पालीको छन्द सम्बन्धी पढाइ नहुने भएकोले नि मैले अनि यो सब्जेक्टलाई अलि छानेको।
तपाईँको यो अनुसन्धानले, थेसिसले चाहिँ अब केही थप सहयोग हुन्छ कि कस्तो लाग्छ?
अब थप सहयोग होस् भनेर नै यो त लेखेको हो। अहिले यो यसबाट चाहिँ नि पछि जहाँ पनि यो थेरवाद बौद्ध धर्ममा भएका सूत्रहरू राम्ररी व्याख्या गर्नलाई यो छन्दशास्त्र सम्बन्धी पढाइ होस्, उहाँहरूले पढाउनेहरूलाई पनि म्याटर होस् भनेर सर्वसाधारणले बुझ्ने भाषा प्रयोग गरेर यो लेख्ने प्रयास गरेको हो।
अन्तमा के भन्न चाहनुहुन्छ समग्र?
अब समग्रमा भन्नुपर्दाखेरि मेरो भित्री हृदयले के भन्दाखेरि यो पाली भाषा भनेको पढ्नै पर्ने विषय हो। जसले बुद्ध धर्म जान्न चाहनुहुन्छ यो सिक्नै पर्छ। किनभने मैले भने नि अघि, पाली भाषा बुद्धले जुन शब्द प्रयोग, जुन भाषाबाट धर्म देशना गर्नुभएको हो त्यही भाषा हामीले सुन्न पायो भने भगवान् बुद्ध प्रत्यक्ष आउनु भएर हामीलाई धर्म देशना गर्नुभएको जस्तै अनुभव फिल भएकोले हामीलाई साह्रै नै मनमा अलि हृदयदेखि रमाइलो हुन आउँदो रहेछ।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद। यो पाली भाषाको महत्त्व, त्यसै गरी तपाईँले जुन थेसिस गर्नुभयो उत्तोदय, त्यसको बारेमा यहाँसम्म आएर धेरै जानकारी दिनुभयो, त्यसको लागि धन्यवाद।
यहाँ यो बोधि टिभीले यहाँसम्म बोलाउनु भएर यो यस्तो आफ्नो मनको कुरा भन्न पाएकोमा, व्यक्त गर्न पाएकोमा यहाँ विमला शाक्यज्यू लगायत यो बोधि टिभीका सम्पूर्ण परिवारलाई मेरो साधुवाद, धन्यवाद।
हस् त, यहाँलाई पनि धन्यवाद छ। आजको यस ज्ञानज्योति कार्यक्रमबाट म लगायत हाम्रो टिमलाई बिदा दिनुहोस्। अर्को साता हामी यस्तै बुद्ध धर्म सम्बन्धी थेसिस गर्नुभएका एकजना व्यक्तिलाई लिएर यहाँ सामु उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि म कार्यक्रम प्रस्तोता विमला शाक्यलाई बिदा दिनुहोस्। नमस्ते।